नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो नेपाली ज्योतिष विज्ञान कार्यक्रममा। आज हामी फेरि उपस्थित भएका छौँ नयाँ विषयका साथमा। आजको हाम्रो विषय छ ग्रह ग्रह बीचको सम्बन्ध। जसरी मानिसको सम्बन्ध राम्रो हुनुपर्छ, त्यसै गरी हाम्रो चिनामा पनि ग्रहहरूको सम्बन्ध राम्रो हुनुपर्छ। अब यो ग्रहहरूको सम्बन्ध कस्ता छन् र कस्तो छ, यसले मानिस जीवनमा असर पार्छ, त्यसका बारेमा केही जानकारी लियौँ हामी। जस्तै ग्रहहरूको पनि मित्र ग्रह हुन्छन्, शत्रु ग्रह हुन्छन् र समग्रह हुन्छन्। सुरु गरौँ अब हामी ग्रहहरूको बारेमा जान्नलाई। सुरुमा हामी ग्रहहरूको राजा सूर्यबाट सुरु गरौँ। सूर्य, हामीले यहाँनिर चाहिँ विभिन्न रङमा नाम लेखेका छौँ, जस्तै सूर्य र मङ्गललाई रातोमा, चन्द्रमा र शुक्रलाई सेतोमा, बृहस्पतिलाई पहेँलो, शनिलाई कालोमा र राहुलाई निलोमा र बुधलाई चाहिँ हामीले हरियो रङमा रिप्रेजेन्ट गरेका छौँ। यसले चाहिँ के बुझाउँछ भने यो सूर्य र मङ्गल देख्ने बित्तिकै यसले चाहिँ रातो रङमा चाहिँ विशेष प्रभाव पार्छ भनेर बुझ्नुहोस्। अन्य ग्रहहरूले पनि त्यही रङ अनुसार आफ्नो प्रभुत्व जमाउनुहुन्छ। र अब यहाँनिर कुरा गर्नुपर्दा सूर्यको मित्र ग्रहको रूपमा चन्द्रमा, मङ्गल र बृहस्पतिलाई लिइन्छ भने शुक्र, शनि र राहुलाई चाहिँ हामीले शत्रु ग्रह मान्छौँ र त्यसै गरी बुधलाई हामी समग्रह भन्छौँ। समग्रहको अर्थ अब तपाईको छरछिमेकमा कोही मान्छे बस्न आयो, न तपाईले उसलाई राम्रो गर्नुहुन्छ न नराम्रो गर्नुहुन्छ भन्ने अर्थ हो। ग्रहले पनि त्यस्तै काम गर्छ। अब चन्द्रमामा जाउँ। चन्द्रमा भनेको चाहिँ आमाको कारक पनि हो र चन्द्रमाले सूर्य र बुधलाई आफ्नो मित्र मान्छ, त्यसै गरी राहुलाई शत्रु र चन्द्रमाले मङ्गल, बृहस्पति, शुक्र र शनिलाई आफ्नो समग्रहको रूपमा लिन्छ। त्यसै गरी भौम भनेको चाहिँ सेनापति हो र मङ्गल हो भौम भन्न खोजेको चाहिँ, र मङ्गलले सूर्य, चन्द्रमा र बृहस्पतिलाई आफ्नो मित्र मान्छ। त्यसै गरी बुध र राहुलाई यसले आफ्नो शत्रु मान्छ भने शुक्र र शनिलाई चाहिँ मङ्गलले आफ्नो समग्रहको रूपमा लिन्छ। अब पालो बुधको। बुध भनेको चाहिँ खास राजकुमार हो, बालक भनौँ। बुधले चाहिँ सूर्य, शुक्र र राहुलाई आफ्नो मित्र ग्रहको रूपमा मान्दछ भने शत्रुको रूपमा चाहिँ चन्द्रमालाई लिन्छ। त्यसै गरी मङ्गल, बृहस्पति र शनिलाई चाहिँ बुधले आफ्नो समग्रहको रूपमा लिन्छ, मान्छ। गुरु भनेको चाहिँ बृहस्पति हो। अब बृहस्पतिले सूर्य, चन्द्रमा र मङ्गललाई चाहिँ आफ्नो मित्र मान्छ भने बुध र शुक्रलाई आफ्नो शत्रु ग्रह मान्छ। त्यसै गरी शनि र राहुलाई आफ्नो समग्रहको रूपमा हेर्ने गर्छ। अब शुक्रको कुरा गर्नुपर्दाखेरि शुक्रले चाहिँ बुध, शनि र राहुलाई आफ्नो मित्र ग्रह मान्छ भने सूर्य र चन्द्रमालाई आफ्नो शत्रु ग्रह मान्छ। त्यसै गरी मङ्गल र बृहस्पतिलाई आफ्नो समग्रहको रूपमा मान्ने गर्दछ। अब शनिको कुरा गर्नुपर्दाखेरि चाहिँ बुध र शुक्रलाई यसले आफ्नो मित्र ग्रहको रूपमा लिन्छ र सूर्य, चन्द्रमा र मङ्गललाई चाहिँ यसले आफ्नो शत्रु ग्रहको रूपमा लिन्छ। त्यसै गरी बृहस्पतिलाई यसले आफ्नो समग्रहको रूपमा लिने गर्दछ। र राहु र केतुको आफ्नो मित्र, शत्रु र समग्रह हुँदैन भन्ने ज्योतिषीय मान्यताहरू छन्। अब म तपाईहरूलाई यहाँनिर सूर्य र मङ्गलको अन्तर सम्बन्ध के छ देखाउन खोजिरहेको छु। सूर्य र मङ्गल चाहिँ मित्र हुन्।
सूर्यले मंगललाई मित्र मान्छ र मंगलले पनि सूर्यलाई मित्र मान्छ। यसको अर्थ मित्र प्लस मित्र चाहिँ अति मित्र हुन्छ। यसको अर्थ चाहिँ के हुन्छ भने मित्रहरू, यदि तपाईको सूर्य र मंगल एक साथमा छ अथवा मंगलको घरमा सूर्य छ अथवा सूर्यको घरमा मंगल छ भने उनीहरू मित्र हुन्, उनीहरूले दिने फल चाहिँ राम्रो हुन्छ। त्यसैगरी सूर्य प्लस बुध, सूर्यले बुधलाई सम मान्छ र बुधले सूर्यलाई मित्र मान्छ। यसको अर्थ के भयो भन्दाखेरि सम प्लस मित्र चाहिँ जहिले पनि मित्र हुन्छ। अब त्यसैगरी अर्कोमा जाऊँ। अब यहाँनिर चाहिँ चन्द्रमा छ, चन्द्रमा र बुधको सम्बन्ध। चन्द्रमाले बुधलाई मित्र मान्छ र बुधले चन्द्रमालाई शत्रु मान्छ। त्यही भएर मित्र प्लस शत्रु चाहिँ जहिले पनि सम हुन्छ। किन भन्दाखेरि एउटाले मित्रवत व्यवहार गर्छ भने अर्कोले शत्रुवत व्यवहार गर्छ भने त्यसमा समानता रहन्छ। त्यही भएर मित्र प्लस शत्रु चाहिँ सम हुन्छ। अब त्यस्तै गरी मंगल र शुक्रको कुरा गर्नु पर्दाखेरि मंगलले शुक्रलाई सम मान्छ र शुक्रले पनि मंगललाई सम मान्छ र यसको सम्बन्ध चाहिँ सम प्लस सम भनेको सम नै हुन्छ। न यिनीहरूले हानि गर्छ न फाइदा नै पुर्याउने काम गर्दछ। अब अगाडि बढ्ने क्रममा अब सूर्य र शनिको सम्बन्धलाई हेरौँ हामी। सूर्यले शनिलाई शत्रु मान्छ र शनिले पनि सूर्यलाई शत्रु मान्छ र शत्रु शत्रु भनेको चाहिँ अति शत्रु हुन्छन्, यिनीहरूको सम्बन्ध चाहिँ मिल्दैनन्। हुन त बुवा र छोराको सम्बन्ध रहन्छ सूर्य र शनिमा। सूर्य भनेको प्रकाश हो, शनि भनेको चाहिँ अन्धकार हो। जहाँ अन्धकार हुन्छ त्यहाँ उज्यालो रहन सक्दैन र जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो रहँदैन। त्यही भएर यिनीहरूको शत्रुता छ। त्यसैगरी चन्द्रमा र शुक्रको कुरा गर्नु पर्दाखेरि चन्द्रमाले शुक्रलाई समूह ग्रहको रूपमा हेर्छ भने शुक्रले चन्द्रमालाई शत्रुको रूपमा हेर्दछ, जसले गर्दाखेरि चाहिँ यहाँनिर सम प्लस शत्रुको जुन सम्बन्ध रहन गयो यसले पनि शत्रुकै व्यवहार गर्छ। साथीहरू, यो थियो ग्रह ग्रह बीचको सम्बन्ध। अब अन्य आउने कार्यक्रमहरूमा हजुरहरूलाई नयाँ ज्योतिषीय विषयका कुराहरू लिएर आउने नै छौँ। हस्त, पुनः भेटौँला। नमस्कार।